नमस्कार, म मोटिभेसनल स्पिकर, साहित्यकार, लेखक, मोडेल, तपाईहरूको साथी विश्वास बडु आज पनि आएको छु तपाईहरू माझ। जोस राख्नुस् आफूभित्र, हिमाल पहाड नदी कन्दरा चट्टान पनि फोड्छु भनेर। जोस राख्नुस् आफूभित्र, हिमाल पहाड नदी नाला चट्टान पनि फोड्छु भनेर। दुनियाँले जेसुकै भनोस्, दुनियाँले जेसुकै भनोस्, एक दिन म नामी र दामी मान्छे बनेर छोड्छु भनेर। भरोसा गर्नुहोस् आफूलाई, एक दिन म नामी र दामी मान्छे बनेर छोड्छु भनेर। आज तपाईहरूमाझ आएको छु म एउटा भिडियो ल्याएर, जुन मैले सिरिज चलाउँदैछु। विगत 2-3 हप्ता पहिले भनेको थिएँ तपाईहरूलाई, पैसा कमाउनु र बनाउनु फरक फरक कुराहरू हुन्। पैसा कमाउने मान्छे यी हुन्, बनाउने मान्छे यी हुन्। धेरै माथि पुग्ने मान्छे, धेरै सफल सक्सेस हुने मान्छे, धेरै धन सम्पत्ति कमाउने बनाउने मान्छे जहिले पनि सिक्नको लागि आतुर हुन्छ, इच्छुक हुन्छ। तपाईहरूले देख्नु भएको होला, धेरै मान्छेहरू हुन्छन्, तिनीहरूलाई थाहा केही हुदैन, जान्छन् सबै। तिनीहरूलाई थाहा केही हुदैन, जान्छन् सबै। तपाईहरूले पनि भेट्नु भएको होला सायद। मैले त धेरै मान्छे भेटेको छु, यस्ता धेरै मान्छे भेटेको छु। कहिलेकाहीँ मैले आफूले अध्ययन गरेको कुरा जो आफ्नो जीवनमा लागू गर्दैछु, जुन कुरा मैले आफूले गरिरहेको छु, त्यो कुरा कहिलेकाहीँ हुँदाखेरि, यस्तो अवस्था आउँदाखेरि म सेयर गर्ने गर्छु अरू समयमा। ती मान्छेहरू कस्तो कुरा गर्छन् थाहा छ? अब तिमीले हामीलाई सिकाउने, तिम्रो जति उमेर छ नि त्योभन्दा बढी त मेरो कपाल फुलेको छ, त्यति मेरो अनुभव छ, त्यति दुनियाँ देखेको छु मैले, मलाई सब कुरा आउँछ। अब तिमी हिजोको बच्चाबाट सिक्नु पर्यो, तिमीबाट सिक्ने? अचम्म लाग्छ। सब कुरा जानेको छु, दुनियाँ देखेको छु, जति तिम्रो उमेर छ त्यति हाम्रो अनुभव छ, यो कपाल त्यतिकै सेतो भएको होइन रे। यस्ता डायलगहरू हान्छन्, यस्ता डायलगहरू दिन्छन्, दुनियाँ संसार देखेको छु भन्छन्। ती गरिब हुने मान्छेका लक्षणहरू हुन्। त्यस्तो जो मान्छे भन्छन् नि, त्यस्तो जो मान्छे कुरा गर्छन् नि, ढुक्कका साथ भन्नुहोस्, उसलाई भनिदिनुहोस् कि तैँले जीवनमा 20 लाखभन्दा माथि पैसा कमाउन सक्दैनस्, तेरो अहिले तत्काल ब्याङ्क ब्यालेन्स 10 लाख पनि छैन होला। जो मान्छे त्यस्तो भन्छ ढुक्क भएर भनिदिनुहोस्, 99सँग मिल्छ यो कुरा। जसले मलाई सबै आउँछ, जो म सब कुरा जान्छु, अब तिमीबाट सिक्ने, अब तिमीले सिकाउने यस्तो भन्छ नि, त्यो मान्छेलाई ढुक्कका साथ भनिदिनुहोस्। 99% मान्छेहरू त्यस्तो भन्नेको, जो मैले अघि भने 20 लाखभन्दा बढी ब्याङ्क ब्यालेन्स हुदैन, कमाउन सक्दैन उनीहरू, 5 लाख 10 लाखभन्दा ब्याङ्क ब्यालेन्स उनीहरूको हुदैन। यो एउटा रिसर्चले भनेको कुरा हो, मैले भनेको होइन। हार्वर्ड युनिभर्सिटी अमेरिकामा गरेको अध्ययन रिसर्चले भनेको कुरा हो। त्यो भएर कहिले पनि तपाईहरूले अध्ययन गर्दै जानुहोस्, नभए मैले अध्ययन गरेका तपाईहरूलाई म बताउँदै जानेछु। जहिले पनि जीवनमा ठुलो मान्छेहरू, धनी मान्छेहरू, धेरै सफल भएका मान्छेहरू, विश्वका बिलिनियरहरू अहिले पनि अध्ययन गर्छन्, बुक पढ्छन्, नौलो कुरा सिक्न खोज्छन्। दिनको 3 घन्टा, 5 घन्टा, 8 घन्टा। अहिले पनि Bill Gates, Warren Buffett, Mark Zuckerberg, यी हस्तीहरू छन् नि, यिनीहरू अहिले पनि दिनका 3 घन्टा, 5 घन्टा, कम्तीमा पनि 1 घन्टा किताब नपढेको कुनै पनि दिन हुदैन, कुनै यस्तो दिन हुदैन। तपाईहरू रिसर्च गर्नुहोला। मैले रिसर्च गरे अनुसार म भन्दैछु, मैले अध्ययन गरे अनुसार मैले भन्दैछु, जति पनि संसारमा बिलिनियरहरू छन् नि, तिनीहरू दिनको 15 मिनट किताब नपढ्ने, अडियो भिडियो बुकहरू नसुन्ने, मोटिभेट कुराहरू नसुन्ने कोही पनि छैन। आजको दिनमा जसलाई पैसाको आवश्यकतै छैन, पैसाको लागि काम गर्नै पर्दैन, ती मान्छेहरू पनि ती मान्छेहरू पनि आजको दिनमा केही सिक्न चाहन्छन्, केही सिक्न खोजिरहेका छन्, केही सिक्न खोजिरहेका छन्। उनीहरू नौलो कुरा जान्न चाहन्छन्। कहिले पनि मलाई सबै आउँछ, मैले सबै कुरा जान्छु, तिमीले सिकाउने अब तिमीबाट सिक्ने, अब सिक्ने कुरा कहिले पनि सानो ठुलो भनेर कहिले पनि छुट्याउनु हुँदैन। जोबाट निर्जीव वस्तुबाट पनि ज्ञान लिन सकिन्छ, अब सजीव वस्तु, सजीव चिज, सजीव प्राणीहरूबाट, मान्छेहरूबाट सानो ठुलो भए पनि जोबाट पनि ज्ञान लिन सकिन्छ। त्यो भएर कहिले पनि जीवनमा मलाई सबै कुरा आउँछ, म सबै कुरा जान्छु, मैले त दुनियाँ देखेको छु नभन्नु होला। एक दिन मैले ती दुनियाँ देखेको छु भन्ने मान्छेहरूलाई साँच्चै तपाईँसँग पास्पोर्ट छ? पास्पोर्ट त छैन रे, दुनियाँ देखेको छ, पास्पोर्ट छैन। ल हेर्नुहोस्, बेजोग हेर्नुहोस्, दुनियाँ देखेको छ तिनीहरूले, तर पास्पोर्ट हातमा छैन। पास्पोर्ट नबनाई, पास्पोर्ट नभए कसरी दुनियाँ देख्यो कि? अचम्मको कुरा। त्यो भएर कहिले पनि सफल हुने मान्छे, धेरै नामी दामी बन्ने मान्छे, धेरै धन सम्पत्ति कमाउने मान्छे कहिले पनि म सबै कुरा जान्छु, मलाई सबै कुरा थाहा छ कदापि भन्दैन। तपाईँहरू पनि कहिले पनि म सबै कुरा जान्छु भनेर घमण्ड नगर्नुहोला। संसारमा कोही मान्छे पनि पूर्ण छैन, कोही मान्छे पनि हर चिजमा पर्फेक्ट हुन सक्दैन। सिक्दै जाने हो, सिक्दै गर्नुहोला। प्रत्येक दिन सिक्ने जिज्ञासा राख्नुहोला, सिक्ने इच्छा राख्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। अब अर्को भिडियोमा भेट्नेछु। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। सेल्फ कन्फिडेन्ट, आत्मविश्वास है कहिले पनि कमी नगर्नुहोस्। आफूभित्र यति धेरै आत्मविश्वास राख्नुहोस्। मैले भन्छु नि, आत्मविश्वास नै संसारमा, आत्मविश्वास जब छ आफूभित्र जे पनि गर्न सकिन्छ। हस्, सधैँ खुसी रहनुहोस्। तपाईँका प्रत्येक सपना पुरा हुन् कामना छ मेरो, र साथ दिने बाचा पनि गर्छु। तपाईँको सपनामा प्रत्यक्ष नभए पनि अप्रत्यक्ष तपाईँ माझ पुगेर म साथ दिनेछु। मात्र मेरो कुरा तपाईँ सिरियस भएर, जसरी म मेरा गुरुहरूको कुरा, जसरी म अरूबाट सिकेको कुरा, अध्ययन गरेको कुरा सिरियस भएर आफ्नो जीवनमा लागू गरेर तपाईँहरूसम्म पनि पुर्याउँदैछु, त्यसै गरी तपाईँ पनि सिरियस भएर सकिन्छ अरू माझ पनि पुर्याउनुहोस्, सकिँदैन आफूभित्र भए पनि लागू गर्नुहोस् यो सिकेको ज्ञान, यो सिकेको कुरा। कृपया मन परे सब्सक्राइब गर्न नबिर्सिनु होला है। छेउमा घन्टी पनि छ ताकि आउँदा दिनमा भिडियो तपाईँहरूमाझ पुग्नेछ, जसले तपाईँको जिन्दगीमा थोरै भए पनि अगाडि बढ्न मद्दत पुर्याउनेछ भन्दै अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्ते।